प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो आईको चाहिँ धमाकेदार गीत आएको छ, जसमा हामीले देख्न सकिन्छ कविता नेपालीको धमाकेदार ब्रेक डान्स।
यस यस।
यस्तो बबाल डान्स, यस्तो बबाल डान्स, यो डान्सले पुरै पृथ्वी हल्लाउने सङ्केत देखिएको छ। कस्तो छ त साँच्चै नै यो डान्स कस्तो छ, कसले गाएको छ र एक्लो फिल्मले कतिको बबाल धमाका मचाउन सक्ला? दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँहरूलाई रिभ्यू गर्न गइरहेका छौँ, विशेष गरी गीतको। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, कविता नेपालीको जुन ब्रेक डान्सवाला गीत आयो नि एक्लो आईको, त्यो गीत हेरिसकेपछि धेरैजना यहाँ बिहोस पनि भए भन्ने सुनिएको छ। के हो सर, डेन्जरै छ कि के हो गीत
डेन्जर होइन, महा डेन्जर गीत आएको छ, डेन्जर गीत आएको छ।
है?
यस्तो डान्स छ कि, यस्तो डान्स छ कि यसपालिको तिहारमा छ नि, यो गीतमा नाचिएन भने खल्लो हुन्छ सर। त्यस्तो धमाकेदार डान्सवाला गीत आएको छ। पर्फर्मेन्स कडा, आगो उल्का तहल्का सुनामी आयो, गीतको धमाका छ भनेर भन्न सकिन्छ। एक्लै बाँच्नु खुरुखुरु यो बोलको गीत रहेको छ। अलिकति गीतको शब्दहरू हेर्दाखेरि कस्तो छ भने होइन, अलिकति आक्रामक टाइपको छ कि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ गीतभित्र रहेको राम्रो पक्षको बारेमा है।
Okay sir.
यो गीत कसले गाएको छ, यो गीतभित्र रहेका राम्रा पक्षहरू के के छन्, साँच्चै नै यो फिल्मले होइन एक्लो आईको हाइप यहाँबाट यहाँ पुर्याउन सक्ला कि नसक्ला, ल भन्नुहोस् तपाईँले।
अब म यो गीतको राम्रो पक्षहरूको बारेमा चर्चा गर्छु है त। सबैभन्दा फर्स्टमा यो गीतको राम्रो पक्ष भनेको यसको सिनेमेटोग्राफी देख्न सकिन्छ। सिनेमेटोग्राफीहरू हेर्दा यस्तो लाग्छ कि यो फिल्मको गीत चाहिँ नेपाली फिल्मको गीत जस्तो पनि छैन, अलिकति हलिउड टाइपको, बलिउड टाइपको गीत देखिएको छ। त्यो कलर ग्रेडिङ, भिजुअल्सहरू हेर्ने हो भने एकदमै टप नच टाइपको देख्न सकिन्छ। क्वालिटी एकदम सुपर। जुन सेट बनाएका छन् जुन गीतको लागि, यो टाइटल सङको लागि जुन सेट बनाइएको छ नि, त्यो हेर्दै लाग्छ कि यार यो गीत त धेरै बजेट, हाई बजेट गीत हो सर। हर कुरा बबाल छ, हर कुरा दामी, सिनेमेटोग्राफी एकदम बबाल लाग्यो मलाई। त्यसपछि अर्को बब्बाल भनेको डान्स स्टेपहरू। डान्स स्टेपहरू अब कविता नेपाली त अब सबैलाई थाहा छ, उनी बबाल डान्सर हुन् होइन, त्यसमाथि एउटा फिटनेस मोडल पनि हुन् र उनी भइसकेपछि डान्स त कडा हुन्छ, खतरा डान्स हानेकी छिन्, पुरै लचक।
तर उनी जस्तो त नेपाली हिरोइनमा कोही पनि छैन होला डान्सर है, छैन।
त्यस्तो नाच्न सक्ने हिरोइन अलिकति छैन यार। हुन त उनी नयाँ हिरोइन हुन्, पहिलो फिल्म हो यो होइन, उनको पर्फर्मेन्स कस्तो रहन्छ त्यो त हेर्न बाँकी नै छ। तर पनि डान्स हेर्दाखेरि यार डेन्जर नाचेकी छिन्, डेन्जर टाइपको स्टेप्सहरू पुरा पुरै त्यो कमरको लचकाइ, त्यो शरीरको लचकाइ, आमामा डेन्जर जङ्गी जङ्गी नाचेकी छिन्। साइड कलाकारहरूको डान्स पनि त्यस्तै बब्बाल धमाकेदार छ। कोरियोग्राफर कविता नेपाली र सागर राणा रहेका छन् भने त्यहाँभित्रको गीत चाहिँ शान्तिश्री परियारजीले गाउनुभएको छ भने यो गीतमा म्युजिक चाहिँ रोहित साक्यले भरेका हुन् भने यो गीतको शब्द स्वप्निल शर्माद्वारा लेखिएको। अब एक्लो आई भनेको कस्तो फिल्म हो भन्दाखेरि चाहिँ एकदमै अहिलेसम्म नेपाली फिल्म क्षेत्रमा कसैले पनि गर्न नसकेको काम गरेका छन् प्रदीप शाहीले। प्रदीप खड्कालाई लिएका छन् फिल्मभित्र प्रदीप शाही, अनि युकेमा बसेर उनले त्यो काम गरिरहेका छन्।
तर मान्न पर्छ यार प्रदीप शाहीलाई है,
अहिले यो फिल्मको पोस्ट प्रोडक्सनको विशेष गरी होइन चलचित्रभित्र कलाकार रहेका छन् प्रदीप खड्का, विजय लामा, बेनिसा हमाल, सुरज सिंह ठकुरी। ओहो हो, हेर्नु त कस्तो थियो, Danger danger.
धुलन्धर धुलन्धर छन्।
त्यसपछि कलाकारहरू यता जेमी ब्याकन हेर्नुहोस् त, ओहो हो हो हो, युकेको हिरो। त्यसै गरी हाम्रो कविता नेपाली, दिया पुन लगायतका कलाकारहरू रहेका छन्। यस्तो छ कि कथावस्तु कस्तो छ भने एक्लो आई भन्ने कस्तो कथा हो भने अहिलेसम्म कसैले पनि बनाएको थिएन यस्तो खालको फिल्म। धेरै ठुलो रिस्क लिएका छन् निर्माण टिमले, एकदमै ठुलो रिस्क लिएर प्रड्युसरहरूले अनि निर्देशकहरूले यो काम गरिरहेका छन्। त्यो कारणले गर्दा हामीले एकदम सपोर्ट गर्नु जरुरी छ। किन भन्दाखेरि नेपाली फिल्म किन नेपाली मार्केटमा मात्रै चल्ने खालको बनाउने, नेपाली फिल्म इन्टरनेसनल मार्केटमा चल्ने खालको किन नबनाउने, यो प्रश्न सधैँ मेरो मनमा पनि उब्जिरहन्थ्यो। र नेपाली फिल्म पनि यस्तो आओस् जसले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड एउटा बनाओस् र त्यो फिल्मलाई चाहिँ एउटा नेपाली फिल्म हो भनेर गर्वका साथ अन्तर्राष्ट्रिय बजारमा ल्याउन सकियोस्, त्यस्तो खालको फिल्म आओस् यार। नेपाल भनेको केवल अर्ग्यानिक गाउँठाउँको पाखाको मात्रै फिल्म बनाउने ठाउँ होइन, यो भनेको हाइपोथेटिकल, माइथोलोजिकल, भिएफएक्सहरू युज गरेको साइन्टिफिक फिक्सन, यस्ता फिल्महरू पनि बन्ने ठाउँ हो नेपाल भनेको, नेपाली फिल्म इन्डस्ट्री भनेको। त्यो कुरा प्रमाणित कसले गर्ने, त्यो कुरा प्रश्न चिन्ह खडा भएको थियो र त्यो आँट गरेका छन् एक्लो आईका निर्माण टिमले, प्रदीप शाहीले त्यो आँट गरेका छन् र त्यो आँटको लागि म सलाम गर्न चाहन्छु। कलाकार त अब खतरा खतरा कलाकार छन्, अब प्रदीप खड्काको त भन्नै पर्दैन, उनी नेपालको one of the most dynamic actor हुन् होइन। भनेपछि फिल्मले बवाल गर्नुपर्छ, बब्बाल गर्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किनभने यो कथा केवल विज्ञानसँग मात्र सम्बन्धित छैन, अध्यात्मसँग पनि सम्बन्धित छ। फ्युचरिस्टिक टाइपको मुभी छ, अध्यात्म र विज्ञानलाई फ्युजन गरेको टाइपको फिल्म छ र नेपालको पूर्वीय दर्शनसँग सम्बन्धित पनि फिल्म छ। त्यो कारणले गर्दा एकदमै डाइनामिक, एकदमै नयाँ नौलो आयामको, एकदमै अहिलेसम्म नेपाली दर्शकहरूले टेस्ट गर्न नपाएको सुपर मुभी बन्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु चलचित्र एक्लो आई। र यो गीत आएपछि गीत पनि युनिकै छ, दम कडा छ। किनभने शान्तिश्री परियार भनेको नेपालको one of the most viral गायिका हो। अब उनको गीत त प्रायः जहिले पनि एउटा चाहिँ भाइरल नै हुन्छ होइन, एउटा चाहिँ एउटा लेभलकै हुन्छ। यो गीत पनि लेभलको देखिएको छ। हुन त दोहोरी टाइपको गीत होइन, डिस्को टाइपको गीत छ, तर पनि एउटा युनिक फ्लेभर, दोहोरी र डिस्को फ्लेभर टाइपको फ्युजन टाइपको म्युजिक र भोकल देखिएको छ। र विशेष गरी त्यहाँभित्रको जुन लाइटिङहरू छ नि, त्यो लाइटिङ बब्बाल छ। त्यहाँभित्रको जुन एक्लो आई पछाडिपट्टि लेखेर पुरा अगाडिपट्टि डान्स गरिरहेका छन् होइन, क्रिउले बब्बाल डान्स गरिरहेका छन्। र लास्ट लास्टतिर गीतको के पुरा पुरा कविता नेपालीले यस्तो हातमा त्यो गर्छिन् होइन, उनको हातमा पुरा शक्तिहरू आउँछ के, यस्तो शक्तिहरू आउँछ, सबले छोपेर खोज्छ, उनी ब्ल्याङ्ग सबलाई फालिदिन्छन् के।
है है
त्यो देख्दाखेरि के लागेको छ भने यो फिल्मभित्र कविता नेपाली एउटा सुपर पावर भएको एउटा पावरफुल वुमनको रूपमा चाहिँ आउँछिन् कि यो फिल्ममा भनेर प्रबल सम्भावना दिएको छु। फिल्मभित्र कविता नेपालीको निकै दमदार रोल हुन सक्ने सम्भावना प्रबल मात्रामा छ सर।
सही हो, सही हो, सही हो। अब तपाईँले गीतको धेरै चर्चा गर्नुभयो होइन, समग्रमा गीत मैले पनि हेरेँ, एकदमै बवाल छ, माइन्ड ब्लोइङ छ त्यो गीत।
हजुर,
र यो गीतलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ ल?
यो गीतलाई सर म 5मा 4.5 स्टार दिन चाहन्छु। 5मा 5 स्टार पनि दिन मिल्ने खालको गीत छ, एकदमै राम्रो गीत छ, बबाल डान्सवाला गीत छ। यसपालिको तिहार फाँड्ने भयो गीतले, सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूलाई चाहिँ यो एक्लो आईको गीत कस्तो लाग्यो? तपाईँहरू चाहिँ एक्लो I film हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? नयाँ वर्षको अवसर पारेर, अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर फिल्म आउँदैछ न्यू एरा लिएर, न्यू डाइनामिक आयाम लिएर, न्यू धमाकेदार कन्टेन्ट लिएर आउँदैछ एक्लो आई। कतिको हेर्नको लागि एक्साइटेड हुन्छ? गीत कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ। Have a good time, bye bye.
Bye.